शैल्यशिखर धामको काखमा अवस्थित स्वच्छ, सफा, निर्मल जलयुक्त सदाबहार बगिरहने चौलानी नदीको तटमा रहेको सुन्दर ठाउँ हो शैल्यशिखर नगरपालिका। पहाड र तराईको झल्को दिने सुन्दर अनि रमणीय भूमि हो शैल्यशिखर नगरपालिका। सुदूरपश्चिम प्रदेशको विकट हिमाली जिल्ला दार्चुलामा अवस्थित धार्मिक, ऐतिहासिक एवं विशेष महत्व बोकेको स्थानीय तहको शैल्यशिखर नगरपालिका। दार्चुला जिल्लाका प्राकृतिक सौन्दर्यताले सम्पन्न साबिकका शिखर, देथला, रानी शिखर, गोकुलेश्वर, ग्वानी र बोहरी गाउँ गाउँ विकास समितिलाई समायोजन गरी 2073 सालमा शैल्यशिखर नगरपालिकाको घोषणा गरिएको हो। दार्चुलाको मुख्य प्रवेशद्वारको रूपमा रहेको यो नगरपालिका 9 वडामा विभाजित छ। यस शैल्यशिखर नगरपालिकामा 2068 सालको जनगणना अनुसार 22,060 जनाको बसोबास रहेको छ। यस नगरपालिकाभित्र ब्राह्मण र क्षेत्रीहरूको बाहुल्यता रहेको छ भने केही मात्रामा दलित समुदायको पनि बसोबास रहेको छ। यस नगरपालिकाको भौगोलिक सिमानाको रूपमा पूर्वमा मार्मा गाउँपालिका, पश्चिममा लेकम र मालिकार्जुन गाउँपालिका, उत्तरमा नौगाड गाउँपालिका र महाकाली नगरपालिकासँग सिमाना जोडिएको छ भने दक्षिणमा बैतडीको डिलासैनी गाउँपालिकासँग सिमाना जोडिएको छ। 117.81 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको यस नगरपालिका प्राकृतिक हिसाबले रमणीय एवं सुन्दर ठाउँहरूले भरिएको छ। यस नगरपालिकामा सम्म परेका सुनौला फाँटहरू र टाकुराहरू छन्। भौगोलिक विविधता भएकै कारण यहाँको हावापानी उचाइ तथा समय अनुरूप फरक फरक छ। अत्यन्त गर्मी हावापानीदेखि जाडो हावापानीले गर्दा जैविक विविधता एवं वातावरणीय विविधताको दृष्टिले यो ठाउँ निकै प्रसिद्ध छ। धेरैजसो पहाडी भूभाग रहेको यस नगरपालिकाको चौलानी नदी किनारमा समथर भूभाग छ भने माथिल्लो क्षेत्रमा भिरालो जमिन छ। यस नगरपालिकाभित्र विशेष गरी धान, गहुँ र मकैको खेती गरिन्छ। धार्मिक पर्यटनको उच्च सम्भावना बोकेको यस नगरपालिकाभित्र विभिन्न मठ मन्दिरहरू र धार्मिक तीर्थस्थलहरू रहेका छन्। यस नगरपालिकाभित्रको एक प्रसिद्ध तीर्थस्थल हो जगतपुरी धाम। चौलानी नदीको किनारमा अवस्थित यस धाममा महाशिवरात्रिका दिन विशेष पूजा आजा हुन्छ। स्वामी शैल्यशिखर मालिकार्जुनको पौडीको रूपमा चिनिएको यस धाममा नुहाए हरिद्वार गए जस्तै हुने जनविश्वास रहेको छ। यस धामको विकासको लागि शैल्यशिखर नगरपालिकाले 48 करोडको डीपीआर तयार गरेको छ भने मालिकार्जुन पौडीको शिलान्यास गरिएको छ। चमेलिया किनारमा रहेको मालिकार्जुन पौडीबाट शैल्यशिखर धामसम्म जाने पैदल बाटोको डीपीआर तयार भएको छ।
जगतपुरी धाममा रहेको वृद्धाश्रम, मसानघाट व्यवस्थापनमा समेत नगरपालिका सक्रिय देखिएको छ। यस्तै धार्मिक पर्यटनको हिसाबले महत्वपूर्ण मानिएको वडा नम्बर 7 को देवथली क्षेत्रको विकासको लागि पनि नगरपालिकाले महत्वपूर्ण योजनाहरू अगाडि सारेको छ।
पर्यटनका हिसाबले भन्नुपर्दा हाम्रा पूर्वजहरू हरिद्वार जान्थे, देवप्रयाग जान्थे, ती कुराहरूका सन्दर्भमा मैले शैल्यशिखर नगरपालिकाभित्र चमलिया नदीको तटमा रहेको मालिकार्जुन पौडीलाई शिलान्यास गरेर अहिले धेरै विदेश के अरे इन्डिया जानुपर्ने, हरिद्वार जानुपर्ने कुराहरूलाई पनि हामी त्यसरी राखेका छौँ। र शैल्यशिखर नगरपालिकाको जगतपुरी धाम शैली शिखरसम्म हाम्रो माथि रहेको शिखरसम्मको पैदल यात्रा गर्न सक्ने किसिमले बाटोको पनि डिपिआर भएको छ। पर्यटनका क्षेत्रमा भन्नुपर्दा हाम्रो 7 नम्बरको देवस्थली नगरपालिकाबाट र केन्द्रबाट आधा आधा बजेट हाल्ने गरेर हामीले त्यहाँ पर्यटन उसले के अरे पार्क हार्क निर्माण गर्ने, हिजो देवताको वासस्थान भएको ठाउँलाई अलि त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले नगरपालिका त्यसरी बढिरहेको छ। धेरै पहिलादेखि जो शैली शिखरको जगतपुरी धाममा लाग्ने मेलाका सन्दर्भमा त्यहाँ भएका पौराणिक इतिहासका कुराहरूलाई मठ मन्दिरदेखि लिएर सारा कुराहरू जस्तै वृद्धाश्रमका कुरादेखि लिएर तपाईँको मसानघाट यी कुराहरूलाई सबैलाई हामीले डिपिआर गरेर व्यवस्थित ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने हिसाबले त्यसरी गएको छौँ।
देवथली क्षेत्रमा रहेको दहताल छिपला केदारले परापूर्वकालमा निर्माण गरेको जनविश्वास रहिआएको छ। त्यही तालबाट सूर्यका किरण परावर्तन भई शैली शिखर धाममा बसोबास गरिरहेका मालिकार्जुनको आँखामा परेकोले लटिनाथ देवताले दह तालको चारै कुनामा गज हानेर ताल भत्काएको किंवदन्ती छ। यस्तै वडा नम्बर 7 बन्तोलीमा रहेको लटिनाथ मन्दिरमा प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयाको दिन पूजा आराधना एवं रात्रिकालीन भव्य जात्रा लाग्ने गर्दछ। लटिनाथलाई एक महान योद्धा र न्यायका देवताको रूपमा लिने गरिन्छ। शैल्यशिखर नगरपालिका भित्र यस्ता थुप्रै देवी देवताको वासस्थान रहेको छ। यस नगरपालिका भित्र दुईवटा जलविद्युत आयोजना भए पनि जनताले बत्ती मुनिको अँध्यारोमा बस्नुपर्ने बाध्यता रहेको छ। यद्यपि नगरपालिकाले यसै वर्ष नगरपालिका क्षेत्रमा विद्युत विस्तार गरिसक्ने लक्ष्य लिएको छ। नगरपालिकाले नेपाल विद्युत प्राधिकरणबाट पाउनुपर्ने रोयल्टी समेत पाएको छैन। रोयल्टी नपाएकै कारण नगरपालिकाको अर्थतन्त्रमा समेत नराम्रो प्रभाव परेको छ। नगरपालिकाको दुईवटै हाइड्रो पावरको रोयल्टी पाउने हो भने नगरवासीका सबै इच्छा आकांक्षाहरू पूरा हुने बताउनुहुन्छ नगर प्रमुख अमरसिंह धामी।
हामीले जति विद्युतमा अगाडि बढ्नु पर्थ्यो त्यति बढिसकेको अवस्था छैन, किनभने हामीले धेरैचोटि लिखित मौखिक र जनताले आन्दोलन मार्फत पनि छिटोभन्दा छिटो विद्युत पुगाउनुपर्छ भन्ने हिसाबले हामी धेरै पीडामा छौँ। यो विद्युतका कारणले गर्दा हामीलाई दुईवटा हाइड्रो पावरहरू छन् शैल्यशिखर नगरपालिकाभित्र। ती दुईवटा हाइड्रो पावरहरूको जुन पाउनुपर्ने हामीले रोयल्टी छ त्यो पनि रोयल्टी पनि पाएको छैन। र अर्को बत्ते मुनिको अँधेरो भने जस्तै शैल्यशिखर नगरपालिकैभित्र दुईवटा हाइड्रो पावर भएको हुनाले यहीँका मान्छेहरूले बत्ती बाल्न पाएको छैनन्। मैले भने नि रोयल्टीका सवालमा जो हामीले यहाँका बाटाघाटाहरू छन्, यहाँका पुल पुलेठाहरू छन्, यहाँको शिक्षा स्वास्थ्य छ, यसलाई गर्न हामीले त्यो रोयल्टी यदि हामीले पायो भने यहाँ सारा कुराहरू जुन हामीले कर्मचारी भर्नादेखि लिएर विद्यालयहरू खोलेका कुराहरू सबै कुराहरूलाई मजासित हामी परिपूर्ति जनताका इच्छा र आकाङ्क्षाहरू परिपूर्ति गर्न सक्ने अवस्थामा शैल्यशिखर नगरपालिका छ।
सडक पूर्वाधार विकासको मूल आधार हो। सडकको विकास बिना अन्य विकासका आधारहरू स्थापित गर्न कठिन र खर्चिलो हुन्छ। गाउँको प्रभावकारी विकासका लागि पनि सडक सञ्जाल अत्यन्त जरुरी हुन्छ।
यही कुरालाई मध्यनजर गर्दै यस शैल्यशिखर नगरपालिकामा पनि सड़क सञ्जालको विकासका लागि योजना तथा कार्यक्रमहरू निर्माण भइरहेका छन् भने कतिपय कार्यक्रमहरू सञ्चालन भइरहेको अवस्थामा छन्। जिल्ला सदरमुकाम खलंगा जोड्ने महाकाली लोकमार्ग यसै नगरपालिकाको बीच भाग भएर गएको छ। यो सड़क पिच भए पनि नगरभित्रका प्रायजसो सड़क कच्ची रहेका छन् भने गोकुले बन्तोली पनि बाँझ सड़क खण्ड पिच हुने तयारीमा छ। सड़क विस्तारलाई नगरपालिकाले प्राथमिकतामा राखेको छ। यस वर्षभित्र सड़क सञ्जालले नगरपालिकाका सबै वडाहरूलाई जोड्ने नगरपालिकाको योजना रहेको छ।
अब हाम्रो लगभग यसै वर्ष सबै वडामा गाडी पुग्नेवाला छ र पहिला हामी निर्वाचित हुनुभन्दा अगाडि वडा प्रत्येक वडाहरूमा गाडी, गाउँघरमा गाडी पुगेको थिएन।
यो विकासको पनि पूर्वाधार भनेको यातायात भएको हुनाले यातायातलाई चाहिँ हामीले सकेसम्म यहाँका बस्ती टोलहरूलाई जोड्नुपर्छ। खास गरी चाहिँ वडाका केन्द्रहरूलाई सर्वप्रथम जोड्नुपर्छ भन्ने उद्देश्यले वडा नम्बर 8 र 7 लाई हालसम्म हामी नगरपालिका स्थापना भएपछि जोडिसकेको अवस्था हो। अब एउटै मात्र हाम्रो वडा चाहिँ वडा नम्बर 4 को केन्द्रलाई जोड्न बाँकी रहेको अवस्था छ। त्यसलाई पनि हामी यही चालु आर्थिक वर्षमै जोड्ने तयारीमा छौँ। ठुलो बजेट हामीले त्यहाँ अहिले प्रवाह गरेका छौँ। झन्डै 1.5 करोडभन्दा बढीको टेन्डर भएको छ र त्यसले चाहिँ निश्चय नै यो सालको हाम्रो फागुन चैततिर चाहिँ वडा कार्यालय वडा नम्बर 4 को कार्यालयसम्म मोटर बाटो पुग्छ र बाँकी अन्य चाहिँ केन्द्रबाहेक अन्य वडाका बस्तीहरूलाई पनि जोड्नको लागि हामी सकेसम्म हाम्रो बजेटको परिधिभित्र रहेर यहाँको स्रोतको सीमाभित्र रहेर हामीले काम गरिरहेका छौँ र धेरै बस्तीहरू हामी नगरपालिका स्थापना भएपछि यहाँका जनतालाई पनि अनुभूति भएको छ। धेरै बस्तीहरूमा धेरै टोलहरूमा बाटो पुगिसकेको अवस्था छ र धेरै बस्तीमा अझ पुर्याउने चाहिँ लक्ष्य छ।
नगरवासीहरूको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै यस नगरपालिकाले सबै वडाहरूमा आधारभूत स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। प्रत्येक वडामा बर्थिङ सेन्टर र स्वास्थ्य इकाइहरूको स्थापना गरिएको छ। स्वास्थ्य नै धन हो भन्ने नारालाई आत्मसात गर्दै नगरपालिकाले ठूलो संख्यामा स्वास्थ्य कर्मचारीहरूको व्यवस्थापन गरेको छ। दार्चुला जिल्लाको दोस्रो ठूलो अस्पतालको रूपमा रहेको गोकुलेश्वर अस्पताललाई नगरपालिकाको जिम्मा दिए पनि स्वास्थ्य कर्मीहरूको भने अभाव रहेको नगरपालिकाको गुनासो छ। यद्यपि गोकुलेश्वर अस्पतालको स्तरोन्नतिलाई नगरपालिकाले प्राथमिकतामा राखेको छ।
जुन स्वास्थ्य क्षेत्रमा भन्नुपर्दा प्रत्येक गाउँ बस्ती वडाहरूमा अहिले हामीले स्वास्थ्य एकाइ केन्द्रहरू, बर्थिङ सेन्टरहरू खोलेर नजिकमा जुन हिजो एउटा सिटामोलसम्म खान नपाउने अवस्थामा शैलीशिखरका नगरवासीहरू रहेका थिए, अहिले प्रत्येक गाउँ टोलमा हामीले स्वास्थ्य एकाइ केन्द्रहरू पनि गठन गरिदिएका छन्। हामीले अनामी अहेब स्टाफ नर्सहरू राखेर प्रत्येक गाउँ टोलमा त्यसरी स्वास्थ्य क्षेत्र पनि गरेको छ। यसमा भन्नुपर्दा मै निर्वाचित भइसकेपछि 1 नम्बरदेखि लिएर 9 नम्बरसम्म धेरै ठाउँहरूमा 2-2 3-3 बस्तीहरूमा स्वास्थ्यको क्षेत्रमा हामी त्यसरी अगाडि बढेको छ।
यस नगरपालिकाभित्र आधारभूत तहको शिक्षादेखि उच्च तहको शिक्षासम्म पठन पाठन हुने गर्दछ। शिक्षा क्षेत्रलाई पनि नगरपालिकाले प्राथमिकतामा राखेको छ। शिक्षा नै समाज सुधारको मूल बाटो हो भन्ने कुरालाई नगरपालिकाले आत्मसात गर्दै गाउँ बस्तीहरूमा बाल विकास केन्द्रहरूको स्थापना गरेको छ। नगरपालिकाभित्रका 6वटा विद्यालयहरूमा प्राविधिक शिक्षाको पठन पाठन सुरु गरिएको छ। प्राविधिक धारतर्फ गोकुलेश्वरमा 3 वर्षे डिप्लोमाको पढाई सुरु भएको छ भने नगरपालिकाभित्रका विभिन्न विद्यालयहरूमा 18 महिने कृषि जेटिए, इलेक्ट्रोनिक तालिम, वनविज्ञान जस्ता प्राविधिक कक्षाहरू सञ्चालनमा रहेका छन्। शिक्षक अभाव भएका विद्यालयहरूमा दक्ष जनशक्तिहरूलाई नगर शिक्षकको रूपमा नियुक्त गरी शिक्षक पदपूर्ति गरेको छ यस नगरपालिकाले।
दूरदराजमा रहेका बस्तीहरूमा हामीले बाल विकास केन्द्रहरू स्थापना गरेका छौँ, निमाविहरूलाई मावि बनाएका छौँ, माविहरूलाई उच्च मावि बनाएका छौँ र मै निर्वाचित भइसकेपछि 6वटा प्राविधिक विद्यालयहरू पनि शैल्यशिखर नगरपालिकाभित्र सञ्चालनमा छन्, जसले तपाईँको 3 वर्ष डिप्लोमा गोक्लेमा छ, हाम्रो मिलिमिलीमा कृषिको कार्यक्रम छ, 1 नम्बरमा इलेक्ट्रोनिक, दुई नम्बरमा इलेक्ट्रोनिक र हाम्रो शैल्यशिखरको 9 नम्बरमा तपाईँको बसकोटमा वन विज्ञानको कुराहरू यसरी गरेको मैले नै सिफारिस गरेर ती कुराहरू ल्याएको अवस्था छ। र शिक्षा क्षेत्रमा पनि हामीले त्यसरी गएका छौँ। र बाँकी जो हिजो विगत लामो समयदेखि विद्यालयमा हाम्रा केटाकेटी नानीबाबुहरूले पढाउने ती जुन पढाउने टिचरहरूले पैसा पाएको थिएन तिनलाई पनि हामीले नगर शिक्षकका हिसाबले राखेर अहिले उनीहरूलाई पनि केही हामीले जति उनलाई दिन सक्नुपर्थ्यो त्यति सकिएको छैन, किनभने आर्थिक स्रोत एकदम कम भएको कारणले गर्दा पनि हामीले नगर शिक्षकहरू राखेर प्रावि, निमावि, मावि र उच्च माविमा हामीले टिचरहरूको दरबन्दी राखेका छौँ। ती कुराहरूलाई हामीले अगाडि बढाएको अवस्था छ।
दुई दशकदेखि गौचरणमा परिणत भएको गोकुलेश्वर विमानस्थल शैल्यशिखर नगरपालिकाको आँगनमै रहेको छ। विमानस्थल सञ्चालन नहुँदा दार्चुलाका मात्रै नभई बैतडीको आधा र केही बझाङका नागरिकहरू समेत समस्यामा परेका छन्। तात्कालीन माओवादीको विद्रोहसँगै बन्द भएको विमानस्थल दुई दशकको अवधिसम्म समेत सञ्चालनमा आउन सकेको छैन। विमानस्थल सञ्चालनको लागि शैल्यशिखर नगरपालिकाले पटक पटक केन्द्र सरकारसँग माग गरेको छ।
पर्यटन मन्त्रालयसँग पनि हामीले विभिन्न पटक अनुरोध गऱ्यौँ, केन्द्र सरकारसँग अनुरोध गऱ्यौँ। खास गरी यहाँबाट निर्वाचित भएर जाने मान्यज्यूहरूलाई पनि हामीले चाहिँ सकेसम्म दार्चुलाको सदरमुकाम समेत यसैबाट जाने भएको हुनाले र बैतडीको धेरै भाग त्यसै अझ चाहिँ बझाङको पनि केही भागलाई चाहिँ यसैबाट चाहिँ सेवा दिन सकिने भएको हुनाले यो चाहिँ पञ्चायतकालमा चालु रहेको अवस्थाको यो विमानस्थललाई चाहिँ अहिले चाहिँ झन् चाहिँ गौचरणमा परिवर्तन हुनु भनेको एकदम यो चाहिँ दुर्भाग्य हो। त्यसैले यसलाई अगाडि बढाउनुपर्छ भनेर, चालु गर्नुपर्छ भनेर, सञ्चालन गर्नुपर्छ भनेर पटक पटक हामीले नगर कार्यपालिकाबाट निर्णय गरेर त्यहाँ चाहिँ मैले अघि भने जस्तै चाहिँ केन्द्र सरकार, पर्यटन मन्त्रालय र हाम्रा मान्य सांसदज्यूहरूलाई समेत हामीले चाहिँ ज्ञापन पत्र दिने भन्ने गरेका छौँ। र अहिले चाहिँ यो साल हामी केही दिन अगाडि चाहिँ सङ्घीय सांसदज्यूहरूसँग बस्दाखेरि उहाँहरूले चाहिँ केही बजेट छ, प्रारम्भ हुन्छ र प्रारम्भ भएपछि चाहिँ नि यसको भनौँ न सञ्चालन हुने काम चाहिँ 2-3 वर्षभित्र सकिन्छ भन्ने खालको चाहिँ हामीले आश्वासन पाएको हुनाले अब केही होला कि जस्तो लागेको छ यसमा।
यस नगरपालिका बासिन्दाहरूको मुख्य पेशा कृषि हो। कृषिजन्य वस्तुहरूमा हालसम्म देखा परेका परनिर्भरता हटाई उत्पादनमूलक कृषि प्रणालीको विषयलाई स्थानीय तहबाट विश्लेषण गर्नुपर्ने आजको आवश्यकता छ। यस नगरपालिकामा कृषिजन्य वस्तुहरूको चरम सम्भावना हुँदाहुँदै पनि आधुनिक कृषि प्रणालीको ज्ञान, दक्ष जनशक्ति, स्रोत तथा साधनको कमीले सोचे अनुरूपको प्रगति नभए तापनि नगरपालिकाको ध्यान कृषिमा समेत पुगेको छ। यस क्षेत्रमा तरकारी खेतीको उच्च उत्पादकत्व रहेको छ। समथर भूभाग र केही भागमा सिंचाईको सुविधा रहेकाले कृषि क्षेत्रमा राम्रो सम्भावना रहेको छ। यस शैल्यशिखर नगरपालिकामा बाख्रा, खसी, कुखुरा तथा गाई भैँसी पाल्नेको संख्या पनि अत्यधिक रहेको छ। पशुपालनबाट राम्रो आमदानी गर्न सकिने हुनाले नगरवासीहरू पशुपालनतर्फ आकर्षित भएको देख्न सकिन्छ। स्थानीय आवश्यकता पहिचान गरी सोका लागि स्रोत साधन जुटाई बढी भन्दा बढी आवश्यकताको परिपूर्ति गर्न जिम्मेवारी स्थानीय तहहरूको रहेको छ। वडा स्तरबाट आवश्यकताहरूको पहिचान एवं प्राथमिकीकरण गरी आएका योजनाहरूलाई विभिन्न चरणको छलफल, सम्भाव्य स्रोत र साधनहरूको आधारमा योजना एवं कार्यक्रमहरूको छनौट गर्दै आएको छ यस नगरपालिकाले। नगरपालिका भित्र रहेको बेरोजगारीलाई कृषिको माध्यमबाट हटाउने नगरपालिकाको योजना रहेको छ। नगरपालिकाले विभिन्न वडाका 80 जनालाई नयाँ उद्यमी बनाउनेछ भने 40 जना पुराना उद्यमीलाई प्रोत्साहन गर्ने नगरपालिकाको योजना छ। नगरपालिका भित्र हुने विभिन्न विकास निर्माणका कार्यहरूमा जनसहभागिता गराई बेरोजगारीलाई हटाउने नगरपालिकाको तयारी छ।
हामीले चाहिँ गत वर्ष हाम्रो भनौँ न यहाँले भने जस्तै भारत लगायत तेस्रो मुलुकबाट हाम्रो शैल्यशिखरमा भित्रिने जनसङ्ख्या राम्रै थियो, धेरै ठुलो सङ्ख्यामा थियो। यद्यपि अहिले केही मानिसहरू अझै पुरानै ठाउँहरूमा फर्किन थालेका छन्, तथापि धेरै मानिसहरू अझै पनि यहीँ बसेर चाहिँ रोजगार नपाएको अवस्था छ। त्यसलाई ध्यानमा राखेर उहाँहरूको रोजगारीलाई जोड्नको लागि हामीले यो केन्द्र सरकारबाट चाहिँ हाम्रो नगरपालिकालाई हस्तान्तरण गरिएको प्रधानमन्त्री रोजगार कार्यक्रम र युवा रूपान्तरणका लागि रोजगार कार्यक्रम भन्ने दुईटा कार्यक्रम छन् र ती कार्यक्रमहरूलाई हामीले प्राथमिकताका हिसाबले जुन हाम्रो कोरोना प्रभावित थिए उहाँहरूलाई र अन्य चाहिँ हाम्रो यहाँ लक्षित वर्गहरू दलितहरू महिलाहरूलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ झन्डै 200 भन्दा बढी नागरिकहरू त्यसरी रोजगार पाउने सम्भावना रहेको छ भने हाम्रो यसपालि हाम्रो सशर्त अनुदान अन्तर्गत चाहिँ उद्यम विकासको लागि चाहिँ नि हामीसँग बजेट प्राप्त भएको हुनाले हाम्रो यस नगरपालिकाका विभिन्न वडाका 80 जनालाई चाहिँ नि नयाँ उद्यमी बनाउने र 40 जनालाई चाहिँ पुराना उद्यमीहरूलाई चाहिँ नि अब उन्नत खालको भनौँ न प्रगतिशील खालको थप नयाँ चाहिँ उनीहरूलाई उन्नति गर्ने खालको नयाँ उद्यमीहरू सिर्जना गरेर हामी सकेसम्म यहाँको बेरोजगारीलाई हटाउनतर्फ लगेका छौँ।
यस नगरपालिकाले भौतिक, आर्थिक, सामाजिक, शैक्षिक, धार्मिक, सांस्कृतिक विकास गरी एउटा विकासको सुसम्पन्न तथा आर्थिक एवं सामाजिक दृष्टिले समुन्नत, आत्मनिर्भर र स्वावलम्बी बनाउने लक्ष्यका साथ अगाडि बढेको छ। उपलब्ध स्रोत र साधनबीच समुचित तालमेल मिलाई न्यून स्रोत साधनबाट अधिक समस्या समाधान गर्नु चुनौतीको रूपमा रहेको छ। तर चुनौतीहरूलाई अवसरको रूपमा लिएर मितव्ययिता अपनाई स्रोत साधनको सदुपयोग गर्दै विकास निर्माणको कामलाई गति दिँदै अगाडि बढेको छ शैल्यशिखर नगरपालिका।
र स्थानीय जनप्रतिनिधिहरू पनि जनताबाटै निर्वाचित भएको हुनाले उहाँहरूले जनताको आवाजलाई लिएर आउनुहुन्छ र अब हामीले चाहिँ कर्मचारीको तर्फबाट चाहिँ गर्नुपर्दाखेरि उहाँहरूले जनप्रतिनिधिहरूले चाहिँ सपना देख्नुहुन्छ। ती सपनाहरूलाई साकार पार्नको लागि हामीले सकेसम्म नियमसङ्गत, कानुनसङ्गत प्रक्रिया विधि सबैलाई पुर्याएर चाहिँ सकेसम्म हाम्रो विधि प्रक्रिया पनि नभत्किने खालको र उहाँहरूका सपनालाई पनि साकार पार्न चाहिँ अवरोध नहुने खालको चाहिँ बिचबाट मध्यमार्गी तरिका अपनाएर हामी लगाउनेतिर फर्सट गर्नेतिर हामी तत्पर रहेका छौँ।
यस नगरपालिकाले प्रशासनिक तथा सांगठनिक संरचना र संस्थागत प्रणालीलाई चुस्त, दुरुस्त, विश्वसनीय र प्रभावकारी बनाउँदै आइरहेको छ। सहभागितात्मक विकास शैली अवलम्बन गर्दै समता र सामाजिक न्यायमा आधारित सन्तुलित, दिगो एवं फराकिलो विकास सुनिश्चित गर्न सबै समुदायको क्षमता विकासमा पनि कटिबद्ध रहेको छ यस शैल्यशिखर नगरपालिका। महिला, बालबालिका, दलित, अपाङ्गता भएका व्यक्ति तथा पिछडिएका क्षेत्रको आर्थिक सामाजिक स्थितिमा सुधार ल्याएर सशक्तिकरण गर्न यस नगरपालिकाले स्रोत साधनको अधिकतम परिचालन गर्दै आएको छ।
हाम्रो चाहिँ सेवा प्रवाहलाई जनमुखी, उत्तरदायी, पारदर्शी, जवाफदेही बनाउनको लागि हामीले सकेसम्म नागरिकहरूको सेवालाई ढिला हुनु दिनु हुँदैन भनेर चाहिँ सकेसम्म नागरिकप्रति हामी सचेत भएका छौँ र हामीले यहाँबाट गरेका कामहरू हामीले सार्वजनिक सुनवाई गर्ने अनि सामाजिक परीक्षण गर्ने, त्यसबाट सार्वजनिक गर्ने काम एकातिर छ भने अनि विभिन्न यहाँ जस्तै विभिन्न मिडिया मार्फत पनि यसलाई हामीले चाहिँ प्रचारमा ल्याउने, जनताको सामु ल्याउने काम गरेका छौँ।
विभिन्न असहजता र चुनौतीहरूको बावजुद पनि नगरपालिका क्षेत्रलाई व्यवस्थित रूपमा विकास गर्न लागि परेको छ शैल्यशिखर नगरपालिका। नगरवासीहरूमा सुशासन अनुभूति दिलाउन पारदर्शिता, जवाफदेहिता र उत्तरदायित्व अभिवृद्धि गरी सेवा प्रवाहलाई सरल, सहज र सुलभ बनाउँदै आएको छ यस शैल्यशिखर नगरपालिकाले। यस्तै प्रचुर सम्भावनाहरूको भरपूर उपयोग गर्न सके साँच्चीकै शैल्यशिखर समृद्ध हुनेमा दुई मत छैन। आगामी दिनमा शैल्यशिखर नगरपालिका एउटा समृद्ध नगरको रूपमा देख्न पाइयोस्, हाम्रो पनि शुभकामना।